श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सम्पूर्णमा कोटि कोटि प्रणाम छ। आज म महाबली हनुमानजीका रोचक कथाहरू लिएर हजुरहरूमाझ उपस्थित भएकी छु र यी विभिन्न कथाहरू जो रामसँग, सीता मातासँग र अरू विभिन्न घटनाहरूसँग जोडिएका कथा कहानीहरू जो हनुमानजीसँग जोडिएका कथाहरू छन् ती लिएर हजुरहरूमाझ उपस्थित भएकी छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला है प्लिज। हनुमानजीलाई अञ्जनी पुत्र, पवन पुत्र, सङ्कटमोचन, राम भक्त, महाबली, बजरङ्गबली जस्ता कैयौँ नामहरूले जानिन्छ। यसको अलावा हनुमानजीलाई चिरञ्जीवी पनि भनिन्छ। चिरञ्जीवीको अर्थ हो अमर। भनिन्छ कि आज पनि धरतीमा सशरीर मौजुद हुनुहुन्छ र आफ्नो भक्तहरूको समस्याहरू सुन्नुहुन्छ अनि भक्तहरूको हरेक परेशानीहरूलाई दूर गर्नुहुन्छ। अनि हामीलाई थाहा छ र बजरङ्गबलीलाई चिरञ्जीवीको वरदान कसले दियो, किन दियो भनेर हामीलाई थाहा छैन नि त। त्यसैले हामीले योसँग जोडिएका दिलचस्पी कहानीहरू एकचोटि सुनौँ न त है। वाल्मीकि रामायणको अनुसार जब हनुमानजीले अशोक वाटिकामा माता सीतालाई श्री रामचन्द्रजीले दिनुभएको औँठी दिनुभएको थियो, तब सीता माताले हनुमानजीलाई चिरञ्जीवी हुने वरदान दिनुभएको थियो। त्यस पछाडि उहाँ चाहिँ रावणको विरुद्धमा युद्धमा श्रीरामको प्रमुख सहयोगी बनेर लडिरहनुभयो। अनि अयोध्या फर्किसकेपछि उहाँले श्रीरामप्रति आफ्नो भक्ति प्रकट गर्नुभएको थियो। भगवान हनुमानजीले परम भक्तकै जस्तो गरी एकदमै परम भक्त भएर श्रीरामको सेवा गरिरहनुहुन्थ्यो। जब भगवान श्रीरामले एक दिन चाहिँ गोलोक छोड्नुपर्छ भनेर विचार गर्नुभयो, त्यो सुनेर हनुमानजी एकदमै दुखी हुनुभयो अनि आफ्नो त्यो दुःख लिएर सीताजी भए ठाउँ जानुभयो। हनुमानजीले माता सीताजीलाई भन्नुभयो कि आमा, मलाई अमर हुने वरदान त दिनुभयो, तर यो चाहिँ भन्नु भएन कि जब मेरो राम, जब मेरो प्रभु यो धरतीबाट गइहाल्नुभयो भने म के गरौँला। अनि यति भनेर अनि राम भक्तको वरदान वापस लिनुहोस् भनेर जिद गर्न थाल्नुभयो। जब माता सीताले ध्यान दृष्टिले भगवान रामको स्मरण गर्नुभयो, भगवान राम प्रकट भएर हनुमानजीलाई गला लगाउनुभयो अनि भन्नुभयो कि जहिलेसम्म यो पृथ्वीमा रामको नाम लिँदै गरिन्छ तबसम्म तिमी यो पृथ्वीमै रहन्छौ भनेर भगवान रामले हनुमानजीलाई आशीर्वाद दिनुभयो। र भगवान हनुमानजीले प्रत्येक राम भक्तलाई उद्धार गर्नुहुन्छ। जसले यो पृथ्वीमा भगवान रामको नाम भज्दछ उसलाई हनुमानजी स्वयं आएर उद्धार गर्नुहुन्छ भनेर भगवान रामले हनुमानजीलाई आशीर्वाद दिनुभएको छ। उनै भगवान हनुमानजीलाई कोटि कोटि प्रणाम गर्दछु। आफ्नो प्रभुको कुरा सुनेर हनुमानजीले आफ्नो हठलाई त्याग गरिदिनु भयो अनि यो वरदानलाई श्रीरामको आज्ञा मानेर स्वीकार गर्नुभयो। यही कारणले हनुमानजी आज पनि यो धरतीमा निवास गर्नुहुन्छ अनि भगवान रामको भक्तको थोरै पनि तकलिफ, अलिकति पनि दुःख पनि उहाँले सुन्नुहुन्छ र उसको अप्ठ्यारो गाह्रो सम्पूर्ण कुरालाई पार लगाउनुहुन्छ भनेर भनिएको छ। आदरणीय सज्जनवृन्द, आज म हनुमानजीका रोचक कथाहरू लिएर हजुरहरूमाझ उपस्थित भएकी छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है।
हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। भगवान हनुमानजीले, रामचन्द्रजीले, सीता माताले, लक्ष्मणले र हनुमानजीले हजुरहरू सम्पूर्णको रक्षा गर्नुहोस् भनेर उनै भगवान हनुमानजीसँग बिन्ती गर्दछु। हजुरहरू सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको मङ्गलमय कामना गर्दछु। एक दिनको कुरा हो, माता सीताले हनुमानजीलाई मोतीले जोडिएको रत्न उपहार दिनुभयो। जब हनुमानजीले हारलाई आफ्नो हातमा लिनुभयो अनि उहाँले प्रत्येक हिराको मालाबाट एकदम अलग अलग गरिदिनु भयो, निकालिदिनु भयो, उक्काउँदै निकाल्दै फाल्दै अनि चबाउँदै अनि जमिनतिर फ्याल्दै गर्न थाल्नुभयो। यो देखेर माता सीतालाई रिस उठिसक्यो अनि भन्नुभयो, अरे हनुमान, हजुर के गरिरहनु भएको छ? तपाईँ के गरिरहनु भएको छ? हजुरलाई यति मूल्यवान हार अनि यसरी के अरे चबाएर निकालेर फ्यालेर नष्ट गरिदिनु भयो। यो सुनेर आँखाभरि आँसु पार्नु भएको हनुमानजीले भन्नुभयो, माता, म त खालि यो रत्नलाई खोलेर यो हेर्न चाहिरहेको थिएँ कि यसमा मेरो आराध्य प्रभु श्रीराम अनि माता सीता बस्नु भएको छ अनि कि छैन, कहाँ हुनुहुन्छ भनेर मैले चाहिँ हेरिरहेको छु। अनि हजुर दुईजनाको बिना चाहिँ यो पत्थर चाहिँ मलाई के काम छ र भनेर भगवान हनुमानजीले भन्नुभयो। बाँकी सेवकहरू पनि वरिपरि यो घटना हेरिरहेका थिए। उनीहरू तुरुन्तै हनुमानजीको छेउमा आएर बोले कि हनुमान, यदि यो निर्जीव वस्तुमा श्रीराम हुँदैनन् अनि कहाँ श्रीराम हुन्छन् त भनेर त्यसरी भन्दाखेरि अनि त्यहाँपछि हनुमानजीले चाहिँ भन्नुभयो कि प्रभु श्रीराम त मेरो हृदयमा बस्नु भएको छ भनेर आफ्नो छाती चिरेर अनि माता सीता सहित अनि श्रीरामजीलाई चाहिँ दर्शन दिनुभयो छाती चिरेर। अनि सम्पूर्ण ती सेवकहरू थिए नि, उनीहरू सबैले श्रीरामको दर्शन गर्न पाए, माता सीताजीको दर्शन गर्न पाए भनेर प्रेरक र रोचक प्रसङ्ग यो कथामा जोडिएको छ। एक दिन माता सीता चाहिँ आफ्नो सिउँदोमा सिन्दुर लगाइरहनु भएको थियो अनि हनुमानजी पनि छेउमै बसिरहनु भएको थियो। अनि त्यो देखेपछि उहाँले माता सीतालाई सोध्नुभयो, माता, हजुरलाई यो जहिले पनि यो किन यसरी सिन्दुर लगाउनुहुन्छ, जहिले देखिरहन्छु म, यो लाउनुको अर्थ के हो भनेर चाहिँ हनुमानजीले माता सीतालाई सोध्नुभयो। माता सीताले भन्नुभयो कि हनुमान, म त आफ्नो पति श्रीरामको नामको सिन्दुर मैले आफ्नो सिउँदोमा लगाएको हुँ अनि जसले गर्दाखेरि उहाँको उमेर लामो हुन्छ भनेर उहाँ माताले भनेको सुनेपछि हनुमानजी एकदमै चिन्तामा पर्नुभयो। अनि उहाँले फेरि एक थाल सिन्दुर लिनुभयो अनि आफ्नो शरीरभरि लगाउनु भयो। उहाँको पुरै शरीर रातो सिन्दुरको रङले रङ्गिएको थियो। अनि सीता माताले यो सबै देखेर हाँस्दै हाँस्दै भन्नुभयो, हनुमान, यसको के अभिप्राय हो? अनि हनुमानजीले उत्तर दिनुभयो, माता, मैले पनि श्रीरामको नामको सिन्दुर पुरै शरीरभरि लगाएँ, किनकि उहाँको असीम कृपा मलाई हमेसा आइरहोस् भनेर, अनि मेरो प्रभु र मेरो आराध्यको उम्र एकदम लामो होस् भनेर मैले यो लगाएको हो भनेर हनुमानजीले भन्नुभयो। र यो सुनेर माता सीताको हृदय गदगद भयो, हर्षले विभोर भयो भनेर एउटा कथा जोडिएको छ। जब माता सीताको खोजी गर्नलाई हनुमानजी श्रीलङ्का जानुभएको थियो र पहिलोचोटि विभीषणलाई भेट्नुभएको थियो र भेट्दाखेरि विभीषणले हनुमानजीलाई प्रश्न गर्नुभएको थियो कि प्रिय हनुमान, के म त रावणको भाइ हुँ र यस्तो थाहा पाउँदा थाहा पाउँदै रामले मलाई यो संसारबाट मुक्ति दिलाउनुहुन्छ र भनेर सोध्नु भएको थियो। अनि यो सुनेपछि हनुमानजीले भन्नुभयो, विभीषण महादेव, हजुरलाई किन यस्तो धेरै संशय भएको हो, किन यस्तो शङ्का भएको, जबकि म जस्तो बाँदर कुलमा जन्म भएको एउटा बाँदरलाई त उहाँले शरण दिनुभयो भने हजुरलाई मलाई चाहिँ उहाँको दास स्वीकार गरिदिनु भयो भने अनि हजुरलाई किन गर्नुहुन्न, हजुर त एउटा मानिस हुनुहुन्छ। अनि त्यस पछाडि फेरि हजुरको भित्र यति धेरै राम्रो कुराहरू छोपिएको छ कि यो चाहिँ यस्तो छोपिएको देखेपछि भगवान रामले तपाईँको सहायता गर्नुहुन्छ। यसरी हनुमानजीले आफ्नो भक्तिले विभीषणको मनमा अटुट विश्वास पैदा गरिदिनु भयो, जसको कारण विभीषण श्रीरामको साथ दिनका लागि पूर्ण रूपले तयार हुनुभएको थियो भनेर भनिन्छ। अनि पहिलो यसरी आशय यो छ कि भगवान सबैको हृदयमा विद्यमान हुनुहुन्छ अनि भगवानलाई हामीले बाहिर कहीँ जानु पर्दैन खोज्नलाई। अनि अर्को प्रसङ्गमा भनिएको छ कि जीवनमा चाहिँ ईश्वर भक्ति अनि ईश्वर सेवामा अर्पण गर्न सकियो भनेदेखि त्योभन्दा ठुलो कुरो केही हुँदैन। अनि यस्तो अभिप्रायले भगवानप्रति श्रद्धा भक्ति र विश्वास जगाउन सक्यो भने हामीले भगवानलाई खोज्न कहीँ जानु पर्दैन। भगवान हाम्रै छेउमा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ र हामी बिचमै हुनुहुन्छ भनेर भनिएको छ। बाली र सुग्रीव ब्रह्माजीबाट वरदान प्राप्त दुई भाइहरू थिए। अनि ब्रह्माजीबाट चाहिँ बालीलाई कृपा एकदमै धेरै थियो। उहाँलाई चाहिँ यस्तो वरदान पाउनुभएको थियो कि ब्रह्माजीले जति नै ठुलो तागत आए पनि, जति ठुलै आँधी आए पनि, जस्तो सुकै वीर बहादुर आएर युद्ध गरे पनि बालीसँग जित्न नसक्ने अजय प्राप्त गर्ने बालीले भनेर आशीर्वाद पाउनुभएको थियो। यस्तो हुँदाखेरि बालीलाई उसको तागतसँग अनि आफ्नो बलसँग र भगवानले पाएको आशीर्वादसँग अति नै धेरै घमण्ड थियो। त्यो घमण्ड चाहिँ यति धेरै बढ्यो कि उसले करिब करिब तिनै लोकमा विजय प्राप्त गर्यो। रावणसँग पनि युद्ध गर्यो अनि रावणलाई आफ्नो पुच्छरले बाँधेर 6 महिनासम्म पुरै संसार घुमाइदियो। रावण जस्तो योद्धालाई यो प्रकारले हराउन सक्ने बालीको घमण्डको सीमा एकदमै धेरै थियो, सीमै थिएन। अनि अब ऊ चाहिँ संसारमा सबैभन्दा ठुलो योद्धा सम्झिन थालेको थियो। यो चाहिँ बालीको सबभन्दा धेरै भुल थियो। आफ्नो तागतले, आफ्नो घमण्डले चुर हुनुभएको, ताकतको नसामा एकदमै मस्त हुनुभएको बालीले जङ्गलका हरिया हरिया लह लह परेका रुखलाई उखाल्दै फ्याल्दै उखाल्दै फ्याल्दै गर्न थाल्नुभयो। अनि त्यस पछाडि उहाँले चाहिँ के गर्न थाल्नुभयो भने सङ्लो पानी, शुद्ध पानी भएको जललाई पनि सबै फोहोर तहस नहस पारिरहनु भएको थियो। माटो मिलाएर हिलो धुलो पारिरहनु भएको थियो। यसरी आफ्नो तागतको नसामा पुरै जङ्गललाई उजाडेर राखिरहनु भएको थियो अनि बारम्बार आफूसँग युद्ध गर्ने चेतावनी दिइरहनु भएको थियो। यदि कोही बलिसँग युद्ध गर्नेको हिम्मत राख्छ भने, कोही छ भने, कसैले आमाको दुध पिएको छ भने बालीसँग युद्ध गरेर बालीलाई हराओ भनेर गर्जना गरेर जङ्गललाई तहस नहस गरिरहनु भएको थियो। संयोगवश त्यसै जङ्गलमा तपस्या गरेर राम नाम जपेर बसिरहनु भएको थियो हनुमानजी। र हनुमानजीको उहाँको जुन तपस्यालाई, उहाँको जुन ध्यानलाई चाहिँ बालीको तहस नहस गर्ने, जङ्गल उजाड्ने कामले उहाँलाई चाहिँ खलबल्याइदियो। यसरी खलबलाएपछि हनुमानजीले बारम्बार गएर बालीलाई भन्नुभयो, हे वीर, हे वीर भन्दा पनि वीर, हे ब्रह्मांश, हे राजकुमार बाली, हे किष्किन्धाका युवराज, यो शान्त जङ्गललाई आफ्नो बलको बलि किन दिनुभएको हो? हरेभरे भरिएको हरियो परियो जङ्गलहरू छन्, लहलह परेकालाई किन उखालेर फ्याल्नुहुन्छ? अनि यो फलले लटरम्म भएका वृक्षहरूलाई किन यसरी चाहिँ तपाईँले यसरी फ्यालिरहनु भएको छ? अमृत समान भएका यो जलको सरोवरलाई किन दूषित बनाएर माटोमा मिलाएर हिलो बनाइरहनु भएको छ? किन नष्ट गरिरहनु भएको छ? यसबाट तपाईँलाई के मिल्छ भनेर हनुमानजीले प्रश्न गर्नुभयो। हनुमानजी अझै अगाडि भन्नुहुन्छ कि तिम्रो पिता ब्रह्माको वरदान स्वरूप तिमीलाई युद्धमा कसैले हराउन सक्दैन, किनकि जो कोही पनि तिमीलाई युद्ध गर्न आउँछ उसलाई चाहिँ आदि शक्ति तिम्रो समाहित हुन्छ।
अनि त्यसैले हे कपि, हे राजकुमार, आफ्नो बलको घमण्डलाई शान्त गर अनि राम नामको जप गर। यसले तिम्रो मन अनि आफ्नो बलको भान हुँदैन। राम नामको जप गरेपछि यो लोक परलोक सबैतिर सुधार हुन्छ। हे बाली, त्यसैले तिमीले आफ्नो घमण्डलाई तिमीले त्याग भनेर हनुमानजीले भन्नुभयो। हनुमानको कुरा सुन्ने बित्तिकै बलि चाहिँ आफ्नो बलको मदले चुर भएका थिए अनि भन्न लागे, हे तुच्छ बाँदर, तिमीले मलाई शिक्षा दिने हो? राजकुमार बलिलाई जसले विश्वको कुनै पनि योद्धाले चाहिँ जित्न सक्दैन, सबैलाई मैले धुल चटाइदिइरहेको छु भनेदेखि तिमी किन यसरी मलाई सम्झाउँछौ? अनि जसको एक हुङ्कारले ठुलोभन्दा ठुलो पर्वत पनि खण्ड खण्ड हुन्छ, अनि तिमी चाहिँ तुच्छ बाँदर, जाऊ तिमी भक्ति गर, तिमी नै आफ्नो रामको भक्ति गर। अनि तिम्रो रामको जुन बात गर्छौ नि, त्यो राम भनेको को हो? केवल म त केवल तिमी नै जान्दछु र तिमी नै जान्दछौ रामको बारेमा। मैले आजसम्म कसैको मुखबाट पनि यो नाम सुनेको छैन, अनि तिमी चाहिँ मलाई राम नाम जप्नेको शिक्षा दिन्छौ भनेर चाहिँ यसरी बालीले हनुमानजीलाई भन्दछन्। अनि हनुमानजी भन्नुहुन्छ, प्रभु श्री राम तिनै लोकका स्वामी हुनुहुन्छ, उहाँको महिमा अपरम्पार छ। यो त्यो सागर हो जसको एक थोपा पनि त्यहाँ मिलेपछि भवसागरलाई पार गर्न सक्दछ। अनि बालीले भन्यो कि यति ठुलो महान तिम्रो राम भएदेखि लुलु बोलाउ त, म पनि हेरौँ कति बल छ त्यो रामको हातहरूमा। बालीको भगवान रामको विरुद्धमा यस्तो कटुवचन हनुमानजीले जो सुन्नुभयो एकदमै क्रोध दिलाउनको लागि पर्याप्त थियो। श्री भोलिपल्ट चाहिँ जब हनुमानजी बालीसँग युद्ध गर्नलाई आफ्नो घरबाट निकल्नेवाला हुनुहुन्थ्यो, निक्लिहाल्नेवाला हुनुहुन्थ्यो, त्यति बेलै उहाँको सामुन्ने ब्रह्माजी प्रकट भएर खडा हुनुभयो। अनि ब्रह्माजीलाई चाहिँ हनुमानजीले प्रणाम गर्नुभयो, हे जगतपिता, आज मेरो जस्तो बाँदरको घरमा हजुर आउनुभयो, के विशेष छ होला नि भगवान भनेर यसरी अञ्जनी पुत्रले सोध्नु हुँदाखेरि ब्रह्माजीले भन्नुभयो, हे अञ्जनी सुत, हे शिवांश, हे पवन पुत्र, हे राम भक्त हनुमान, मेरो पुत्र बलि चाहिँ एकदमै उदण्डता छ, त्यो उदण्ड भयो भनेर त्यसलाई चाहिँ क्षमा गरिदिनुहोस् र युद्धमा चाहिँ नजानुहोस् भनेर चाहिँ म भन्न आएको भनेर चाहिँ ब्रह्माले चाहिँ भन्नुभयो। अनि हनुमानजीले ब्रह्माजीसँग बिन्ती गर्नुभयो, हे प्रभु, बालीले मेरो बारेमा मात्रै भनेको भए त म उसलाई क्षमा गरिदिन्थेँ, तर मेरो आराध्य श्री रामको बारेमा यस्तो भनेपछि म कसरी सहन सक्छु? बालीले मलाई युद्धको लागि चुनौती दिएको छ, मैले स्वीकार गर्नै पर्छ नि, नभए त यो सारा विश्वमा चाहिँ यो कुरो जान्छ कि हनुमान कायर हो, अनि उसलाई चाहिँ जसले युद्धमा बोलाए पनि ऊ जाँदैन, ऊ चाहिँ युद्ध गर्न सक्दैन भनेर भन्छन् सबैले। त्यसैले मैले युद्धमा जानै पर्छ, म त जान्छु, किनभने बालीले मेरो आराध्य देव श्री रामको चाहिँ निन्दा गरेको छ, जे पाए त्यही भनेको छ, म चाहिँ त्यो सहन सक्दिनँ भगवान भनेर यसरी हनुमानजीले बिन्ती गर्नुभयो। एकछिन सोचेर अनि त्यस पछाडि ब्रह्माजीले भन्नुभयो, ठिक छ हनुमानजी, जान चाहिँ जानुहोस् युद्धमा, तर तपाईँको सबै शक्ति लिएर चाहिँ नजानु है, थोरै एक भाग मात्रै शक्ति लिएर, 10 भागको एक भाग शक्ति लिएर जानुहोस्, अनि त्यस पछाडि युद्ध गर्नुहोस्, बाँकी शक्ति चाहिँ तपाईँले भगवानको चरणमा राखेर जानुहोस् भनेर यसरी भन्दाखेरि अनि उहाँले ब्रह्माजीको कुरा मानेर 10 भागमा एक भाग मात्रै शक्ति लिएर बालीसँग युद्ध गर्न जानुभयो। अनि यसरी गएपछि जब त्यहाँनिर चाहिँ बाली चाहिँ नगरको बिचमा एउटा ठाउँमा एकदम ठाउँ तयार गरेर बसेको थियो। अनि हनुमानजी युद्ध गर्नका लागि व्याकुल भएर अनि त्यहाँ जानुभयो। अनि ऊ जति बेला पनि चित्कार गरिरहेको थियो, हनुमानजीलाई कराइरहेको थियो, ललकारिरहेको थियो, म चाहिँ यहाँ हनुमानजीसँग युद्ध गर्न बसेको हुँ भनेर। अनि त्यस पछाडि दुईटा चाहिँ महायोद्धाहरूको बिचमा युद्ध हेर्नको लागि सारा मानिसहरू त्यहाँ एकत्रित भएका थिए। हनुमानजी जब युद्धस्थलमा त्यहाँ चाहिँ पुग्नुभयो, बालीले हनुमानलाई अखाडामा आउनको लागि करायो, ललकारो। अनि त्यो ललकार सुनेर हनुमानजी एउटा पाउ अखाडामा राख्नुभयो अनि आधी शक्ति बालीमा गयो। बालीले जसरी कि हनुमानजीको आधा शक्ति चाहिँ उसले चाहिँ उसको शरीरमा गएको थाहा पायो। बालीको शरीरमा बदलाव आयो, उसको शरीरमा तागतहरू चाहिँ घट्न थाल्यो। बालीको शरीर बलको प्रभावले फुल्न थाल्यो र उनको शरीर अनि फाटेर अनि त्यस पछाडि खुन निस्किन थाल्यो। बालीलाई केही कुरो थाहै भएन, के भएको हो भनेर थाहा पाएन। अनि त्यस पछाडि ब्रह्माजी बालीको अगाडि प्रकट हुनुभयो अनि बालीलाई भन्नुभयो, पुत्र जति सक्दो छिटो तँ चाहिँ यहाँबाट टाढा जा, किनभने बालीको यो बेलामा केही कुरो उसले चाहिँ सम्झिन सकिरहेको थिएन। ब्रह्माजीको कुरा सुनेर एकदम दौडेर अनि त्यस पछाडि त्यहाँबाट चाहिँ बाली थाकेर लड्यो। अनि केही बेरपछि होस आयो। होस आउँदाखेरि अगाडि ब्रह्माजीलाई देखेर भन्यो, यो सबै कुरो के भएको हो? यो हनुमानसँग युद्ध गर्नुभन्दा पहिले मेरो शरीर के अरे फाट्नेसम्म चाहिँ फुलो, अनि त्यस पछाडि हजुर अचानक यहाँ आउनुभयो अनि त्यसो भन्नुभयो अनि छिटो जा भन्नुभयो, अनि मैले त केही पनि बुझिनँ त। अनि ब्रह्माजीले भन्नुभयो, पुत्र जब तिमीहरूको सामुनामा हनुमानजी आउनुभयो, उसको आधा बल तिमीमा आयो, अनि तिमीलाई कस्तो थाहा भयो, कस्तो लाग्यो? अनि बालीले भन्यो, मलाई चाहिँ यस्तो लाग्यो कि मेरो शरीरमा शक्तिको सागर एकदम लहिरिएर आइरहेको छ, अनि यस्तो लाग्यो कि यो समस्त संसारमा मेरो तेजको सामना कोही पनि गर्न सक्दैन भने जस्तो लाग्यो। अनि यस्तो पनि लाग्यो कि मेरो शरीर चाहिँ फाट्छ होला भनेर त्यस्तो पनि लाग्यो। अनि ब्रह्माजीले भन्नुभयो, हे बाली, मैले हनुमानजीलाई उसको बलको केवल 10 भागको एक भाग मात्रै लिएर जाऊ भनेर भनेको थिएँ, तर तिमी त त्यही 10 भागको आधा बल पनि सम्हाल्न सकेनौ। लु सोच त, हनुमानजी आफ्नो समस्त बल लिएर तिमीसँग युद्ध गर्न आउनु भएको भए तिमीलाई के हुन्थ्यो होला, ल भन त भनेर यसरी ब्रह्माजीले आफ्नो छोरा बालीलाई भन्नुभयो। यति सुन्ने बित्तिकै बाली पसिना पसिना भयो अनि केही सोचेर भन्यो कि प्रभु, यदि हनुमानजीको सँग चाहिँ यत्रो धेरै शक्ति भयो भने यसको उपयोग कहाँ गर्छन् त उनले भनेर चाहिँ यसरी बालीले प्रश्न गर्यो। अनि ब्रह्माजीले भन्नुभयो कि हनुमानजीको यो पुरै बलको प्रयोग गर्नुहुन्न, किनभने यो पुरै सृष्टिमा पनि उनको बलको 10 भागलाई सहन सक्ने तागत छैन। यो सुनेर बालीले अनि त्यहाँपछि हनुमानजीलाई दण्डवत प्रणाम गर्यो अनि भन्यो, जो हनुमानजीको अगाडि अथाह बल भए पनि शान्त र राम भजन गाइरहन्छन्, अनि एउटा म मात्रै हुँ उनको बलको अगाडि बराबर पनि छुइनँ, अनि त्यसैले उनलाई चाहिँ म चाहिँ ललकारिरहेको थिएँ, म चाहिँ उनलाई ललकारिरहेको थिएँ, उनको बलको चाहिँ मैले मान मर्दन गरिरहेको थिएँ, मलाई क्षमा गर्नुहोस् हे भगवान भनेर हनुमानजीको अगाडि हात जोड्यो। अनि आत्मग्लानीले भरिएको बाली राम भगवानको तप गर्न थाल्यो र आफ्नो मोक्षको मार्ग त्यहीँबाट प्राप्त गर्यो भनेर भनिएको छ। त्यही बेलादेखि हनुमानजी महाबली नामले प्रख्यात हुनुभयो भनिन्छ। हवस् त दर्शकवृन्द, आज मैले हनुमानजीसँग जोडिएका रोचक रोचक कथाहरू लिएर हजुरहरूमाझ आएकी थिएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। हजुरहरूको हर इच्छा मनोकामनाहरू भगवान हनुमानजीले पुरा गरिदिनुहोस्। हामी सबैमा राम भक्ति जागिरहोस्, रामको चरणमा लागिरहन पाऊँ र हामीले रामसँगै वैकुण्ठमा वास गरौँ भनेर कामना गर्दछु।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।